बाँके जिल्लाको उदीयमान व्यापारिक केन्द्र कोहलपुर लुम्बिनी प्रदेशको पश्चिमी क्षेत्र र कर्णाली प्रदेशको दक्षिणी मुख्य द्वारका रूपमा चिनिएको छ। यसको मुख्य बजार क्षेत्र पूर्व पश्चिम राजमार्गका छेउमा पर्दछ। कोहलपुर चोकदेखि उत्तरतर्फ झन्डै 3 किलोमिटरको दूरीमा कोहलपुर नगरपालिका वडा नम्बर 1 कौशिलानगर पर्दछ। बजारको नजिक भएर गाउँको परिवेश समेटिएको यो बस्ती सुन्दर र मेलमिलापपूर्ण छ। वडाध्यक्ष गोपिलाल खनाल यसमा गर्व गर्नुहुन्छ।
बान्यावार गाउँ पञ्चायतको अन्तर्गत रहेको थियो यो भूभाग। तत्कालीन अवस्थामा बान्यावार गाउँ पञ्चायत हुने ताका यो एकदम जङ्गलातको रूपमा, जङ्गलको रूपमा थियो, बस्ती थिएन। त्यस्तो अवस्थाबाट अगाडि बढ्दै जाँदा 2046 सालको बहुदलीय व्यवस्थाको आगमनसँगै यो तत्कालीन रजना गाउँ विकास समिति वार्ड नम्बर 5 मा परिणत भयो र यो कौशिलानगर भनेर कसरी नामाकरण भयो भन्ने सन्दर्भमा यहाँका बसोबास गराउने 2037 सालदेखि बसोबास गराउने हाम्रा अग्रजहरूले यसको नामाकरण गर्नुभयो र कौशिलानगर भन्ने यसको नामाकरण भयो। र गाउँको नाम कौशिलानगर हो, तर तत्कालीन रजना 5, हालको कोहलपुर नगरपालिका वार्ड नम्बर 1 यसरी आएको मैले यहाँसँग म राख्न चाहन्छु। हाम्रो वार्डमा अहिलेको बसोबासको स्थिति हेर्ने भने यहाँ थुप्रै जिल्लाबाट मुलुकका विभिन्न ठाउँबाट माइग्रेसन भएर आउनेको थुप्रो छ। यहाँ दैलेख, जाजरकोट, दाङ, सल्यान, कालीकोट, जुम्ला, हुम्ला थुप्रै ठाउँबाट माइग्रेसन भई आएर बसोबास गरेको स्थिति हो। यो 2037 सालदेखिको आमद प्रमोद भई आएको र 2068 सालमा आएर जङ्गलाटबाट यो 7 नम्बर अथवा आवास एरिया, आवाज एरिया भनेर छुट्याएको स्थिति रह्यो। त्यसपछि धार्मिक स्थितिमा हेर्ने हो भने सम्मिश्रण टाइपको धार्मिक अवस्था छ र धर्मको बाहुल्यता हेर्ने भने हिन्दू धर्मको बाहुल्यता छ र शान्ति सद्भावको रूपमा हामी अगाडि बढेका छौँ। यहाँ कुनै धर्मको नाममा, कुनै जातको नाममा, कुनै कसैको नाममा, यहाँ कुनै वर्गको नाममा यहाँ हामीले विभेद गर्ने, हामीमा यहाँ कुनै पक्षपात छैन। राजनीति गर्ने जनताका लागि हो। जनताको हितको निमित्त सम्पूर्ण राजनीतिक दलहरू पनि एकमुष्ट रूपले लाग्नुभएको छ। मलाई साथ सहयोग समर्थन गर्नुभएको छ। तर कहिलेकाहीँ मान्छे हो, मान्छेबाट गल्ती हुन सक्छन्, त्यसका निमित्त जघन्य अपराध गर्नु भएन। सामान्य काम गर्ने सिलसिलामा कमी कमजोरी रहेका होलान्, त्यसका निमित्त राजनीतिक दलहरूबाट आएका सुझावहरूलाई असाध्यै अक्षरशः आत्मसात गर्दै अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। दलितको अधिकतम बसोबास छ, त्यो पनि असाध्यै कमजोर आय स्थितिका, 6 महिना खाना पुग्ने, 6 महिना चाहिँ मजदुरी गर्ने, अन्य पेसा व्यवसाय गर्ने र त्यसरी आफ्नो जीवन गुजारा गर्ने त्यो खालको बस्ती रहेको छ। यहाँ दुई चार घर थारू समुदायहरू पनि हुनुहुन्छ। दुई चार घर थारू समुदाय पनि नितान्त भूमिहीन, पुस्तौँदेखि उहाँहरूको नाममा जमिन जग्गा छैन। त्यस्ता बसोबास गर्ने लमसम 8-10 घर थारू समुदायहरू भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। अन्य कुरा त मिश्रित खालका जनजाति जातिहरू छन् र यहाँ मुस्लिम र मधेसी समुदायहरू यहाँ नभएको टेलिभिजनलाई म जानकारी गराउन चाहन्छु।
चुनाव ताका गरिएका बाचा धेरैजसो पूरा गर्न सकिएको र बाँकी काम अझै भइरहेको वडा सदस्य तिलबहादुर शाही बताउनुहुन्छ।
किन भन्दा खानेपानी पनि हामीले हाम्रै प्रयासबाट यही समयमा यही हाम्रो यही समयमै अब खानेपानी पनि हामीले वितरण गर्दैछौँ। कतिपय सय, दुई चार सय, दुई तिन सय घर कतिलाई त्यो खानेपानी हामीले पुर्याइसकेका छौँ। त्यो खानेपानी वितरण अब शुद्ध खानेपानी खाइरहेका छन्, पिइरहेका छन्। बाटाहरू पनि हामीले अब केही हदसम्म अब पिच भयो, फेरि पिच हुने सिलसिलामा छ। जनताहरू असन्तुष्ट त सबै सन्तुष्ट त हुँदैनन्, तैपनि हामीले आफ्नो विचारले सोच्दाखेरि हामीले धेरै काम गरेका छौँ लाग्छ। नापीको उसमा सिलसिलामा लागिरहेका छौँ, हामी लागिरहेका छौँ, लागिपरेका छौँ।
र अब हाम्रो अब कार्यकालसम्म अब हामी सक्दो जनताको सेवा गर्नेछौँ, सकेसम्म गर्नेछौँ भनेर हामीले बाचा पनि गरेका छौँ। र त्यो बाचा प्रसाद अब त्यो हामीले परिपूर्ति त भएको छैन, तर हामी अब गर्दै जान्छौँ, अब गरी पनि रहेछौँ। र अर्को त्रुटि भनेको जब यो सरकारले विकासको सिलसिलामा कामको सिलसिलामा गर्दै थियो, अनि यसै मौकामा कोभिड-19 भन्ने यो कोरोना भाइरसले गर्दा धेरैहरू बजेटमा चाहिँ कमी आयो, त्रुटि भयो। त्यसो भएर हामी सम्पूर्ण काम त अब बजेट पैसाले बन्ने कुरो हो के अरे, अब त्यति बजेट त अब अहिले पनि त्यस्तै होला जस्तै छ। तर हामीले अब पुरै बाचा पुरा गर्न त हामीले यति नसकेका हौँला। त्यही मात्रै ठुलो बाचा हामीले के बोकेका थियौँ भन्दा हाम्रो सबभन्दा यो ऐलानी जग्गा 37 सालबाट बस्दै आएको जग्गालाई भूमिहीन भएर हामी बसेका किसानहरूलाई केही न केही नापी गराउनेछौँ र नापी जसरी पनि गराउनेछौँ भन्ने हामीले जो त्यो बाचा पनि गरेका थियौँ। अहिले एउटा भाग्यवत यो पहिल्यै नै हाम्रो कोहलपुरको 1 नम्बर वडाबाट नापी सुरु भयो, नापी सुरु भइरहेछ, गर्दैछौँ। यसको लागि पनि अब जनताहरू चाहिँ खुसी छन्।
केही न केही जिम्मेवारी भएर जनताहरूले जनप्रतिनिधिमा जिम्मेवारी दिनुभयो।
महिला र दलितहरू नेतृत्वमा आएपछि अधिकारका क्षेत्रमा धेरै परिवर्तन भएको वडा सदस्य दिलमाया सुनार बताउनुहुन्छ।
त्योप्रति अहिले 4 वर्षको अन्तरालमा हामीले म दलित महिला सदस्य भएको नाताले अहिलेसम्म हामीले गर्नुपर्ने अधिकारको बारेमा योभन्दा पहिला हामीलाई अधिकार नै कस्तो हो भन्ने थाहा थिएन। अहिले कसैले त दलित हो, त्यो समाजमा दलित भएर यस्तो दुःख पायो, त्यो दलितले अथवा कसैले त दलित होस् भनेर केही भन्यो भनेपछि त्यसले किन भन्यो, कसरी भन्यो, अबदेखि त्यो भन्न मिल्दैन भन्ने कुरा हामीले समाजमा हामीले हाम्रो टोलमा तिनी कुरा झकझगाएर तिनी कुरा भनेर ए अब त दलितलाई यस्तो भन्न हुन्न है, अब त दलितको पनि कानुनमा यो यो बनेर आइसकेको छ, अब दलितलाई यस्तो घृणा गर्नुहुन्न भनेर भन्ने जनताहरूमा पनि जनचेतना जाग्यो। कहिले कसो हुन्छ, गाह्रो हुन्छ, दुःख हुन्छ, गाह्रो भयो दुःख भयो भनेर हामी पछाडि हट्ने होइन। 4 वर्षसम्म हामी डटेर नै जनताका अधिकारको काममा महिलाको अधिकार यो हो, दलितको अधिकार यो हो भनेर तिनी अधिकारका पोइन्टहरू हामीले महिलालाई, हामीले दलित महिलालाई हाम्रो यो हो भनेर अहिले प्रायः जसो महिलाहरू, प्रायः जसो दलित महिलाहरू हाम्रो पनि अधिकार हो, हाम्रो पनि यो कर्तव्य हो भनेर बुझ्नु भए राम्रै गरे हम भन्छौँ। अब आफ्नो बुझाइमा र आफ्नो सोचाइमा पनि ठिकै छ भन्ने लागिरह मलाई, ठिकै जस्तो छ अहिलेसम्म। अब विशेष गरी हामी हाम्रो पालामा हामी जनप्रतिनिधि भइसकेदेखिका पहिलो चरणको हामी खुसी र हाम्रो जनता पनि खुसी र हामी पनि खुसी त के छौँ भने चाहिँ यो जग्गा नापी हुन लाहा।
सामाजिक सद्भाव कायम राखी चुनावको मुख्य प्रतिबद्धता जग्गाको लाल पूर्जा वितरण गर्ने अन्तिम तयारी भएकोमा वडा सदस्य रामनारायण थारू खुसी हुनुहुन्छ।
जहाँसम्म हाम्रो काम, हाम्रो विकास, हामीले विकासै गर्ने हो। विकास गर्नलाई अब चाहिँ अहिले कोरोना लागेको छ, दुनियाँदार भएको छ। अब त्यो कोरोनाले गर्दा हामीहरू चाहिँ चाहे जस्तो काम गर्न सकेका छैन, भइरहेको छ। अब हाम्रो मेन कुरा चाहिँ यहाँ यो कौशिलानगरको प्रति ऐलानी जग्गा यहाँ चाहिँ हामी 37 सालदेखि 2037 सालमा बसेका बस्तीहरू हामी धेरै ओह्रालो उकालो भोग्दै भोग्दै दुःख भोग्दै आइरहेको। अहिले हाम्रो त्यो सपना पुरा हुँदैछ, हाम्रो वडामा नापी हुँदैछ। त्यो नापीसँग म चाहिँ लगभग एक महिना भइसक्यो, म चाहिँ घाममा जस्तो अवस्थामा पनि तिनीहरूको पछि लागेर पनि काम गर्दैछु।
विपक्षी राजनीतिक दलमा भएर पनि हालसम्म भएका काममा सन्तुष्ट भई सहकार्यका लागि तयार हुनुहुन्छ स्थानीय नेता दलबहादुर सुनार।
दोस्रो पार्टीको सम्पादकीय र अब हामी कुनै पनि कार्य गर्दा सत्तापक्षले प्रतिपक्षको सम्मान गर्ने र सत्तापक्षलाई प्रतिपक्षले सहयोग गर्ने यो गणतन्त्रको एउटा लक्ष्य पनि हो। लगभग लगभग त्यो नेपाली काङ्ग्रेस तर्फबाट हामीले गर्नुपर्ने सहयोग यस वडामा यहाँका जनप्रतिनिधिहरूलाई हामीले गरेका छौँ, सहकार्य गरेर गएका छौँ। अझै पनि भोलिका दिनमा हाम्रो वडाका वडा अध्यक्षजीले यसलाई केही कमी कमजोरी भएमा प्रतिपक्षले अनुरोध गरेका छ, त्यो अनुरोधलाई कदर गरेर राम्रोसँग मूल्याङ्कन गरेर सहयोग गर्नुहुनेछ। सबै पार्टीले चाहना हो यस वडाको विकास, शिक्षाको, स्वास्थ्यको, यहाँका बाटाघाटा सबैको विकास गर्ने सबै पार्टीको चाहना छ। यसमा अहम जिम्मेवारी जनप्रतिनिधिको भएको कारणले उहाँहरूले प्रतिपक्षी राजनैतिक दललाई चाहिँ सहकार्य गरी गएमा धेरै राम्रो हुनेछ र अहिलेसम्म लगभग लगभग सहकार्य भएकै छ। पहिलाको भन्दा अब अहिले बाटाघाटाहरू सबै ठाउँमा कहीँ ग्राभेल भएको छ त कहीँ पिच भएको छ, कोही हुने क्रममा छ। र शिक्षा क्षेत्रमा पनि दुईवटा मावि छ। माविमा एउटा मावि कृष्ण मावि लगभग लगभग नमुना मावि बनेको छ। यसमा धेरै अहिले सत्तामा भएका जिम्मेवारी साथीहरूले अब आफ्नो ठाउँबाट केही रकमहरू बजेटहरू लिने काम भएको छ र अहिलेसम्म विकास निर्माणका कामहरू शिक्षा क्षेत्रमा बाटाघाटा सबैमा राम्रै भएको छ।
भिन्न राजनीतिक दलका नेताहरू चुनावमा जति प्रतिस्पर्धा गरे पनि विकासका लागि सधैँ हातेमालो गरेर जाने प्रमाणका रूपमा हुनुहुन्छ स्थानीय नेता अमरबहादुर चन्द।
वडा नम्बर 1 मा यो नेपालमा गणतन्त्र पश्चात विकास बजेट बढी आउने गरेको छ। थोरै थोरै मात्र कनिका छरेको जस्तो बजेट आउँदा विकास हुन सकेको थिएन। यसभन्दा अगाडि पनि हामीले सामान्य बाटाहरू शान्ति मन्त्रालयको बजेटबाट अनुरोध गरेर निकासा गराएर ग्राभेलसम्म गरेका थियौँ। तर गणतन्त्र पश्चात कोहलपुर नगरपालिका वार्ड नम्बर 1 मा दुईवटा बाटाहरू पिच भएका छन्, केही बाटाहरू ग्राभेल भएका छन्, केही हुन बाँकी छन् र विद्यालय शिक्षा क्षेत्र विद्यालयहरूमा पनि भइराखेको छ। र आउँदा यस वर्षको बजेट विनियोजन गर्ने सम्बन्धमा वडा परिषद बसेको छैन। त्यो प्राविधिक समस्या, कोभिडको समस्या केही हुन सक्ला। वडा अध्यक्षलाई गलत काम भएमा सुझाव सल्लाह दिने र विकासको कामहरू अगाडि बढाउनलाई रचनात्मक भूमिका दिएर सहयोग गर्ने काम गरिराखेका छौँ। मूल्याङ्कन राम्रै भइराखेको छ। वडाको बजेटले मात्रै विकासलाई अगाडि बढाउन त्यति नपुग्दो रहेछ। यसै वडामा नरेन्द्र न्यौपाने रहनुभएको हुनाले उहाँको पहलमा र माननीय महेश्वर राज गहतराज अथकको पहलले विद्यालय क्षेत्रमा नमुना विद्यालय बनेको छ, भवन निर्माण भएका छन्। हलमा एउटा सामाजिक हल छ। सामाजिक हल पनि हामीले शान्ति मन्त्रालयको बजेट निकासा गरेर तयार गरेका थियौँ। समाजका हरेक कुराहरू क्रियाकलापहरू गर्न सक्ने एउटा हल तयार भएको छ। त्यो वडाको सम्पत्ति हो र माननीय महेश्वर राज गहतराजज्यूको पहलमा यो जनज्ञान ज्योति माविमा पनि अहिले एउटा भवन परिसकेको छ र त्यसको शिलान्यास भइसकेको छ।
कोहलपुर नगरपालिका वडा नम्बर 1 कौशिला नगरले शैक्षिक विकासका लागि सक्दो प्रयास गरिरहेको छ। यसै क्रममा जनज्ञान ज्योति माविको भवन हालै प्रतिनिधि सभा सदस्य महेश्वर राज गहतराज अथकबाट शिलान्यास भएको छ।
मङ्गलम भगवान विष्णु मङ्गलम तनोहरि।
त्यो के अरे प्रसाद।
प्रसाद पनि यहाँ चढाउनु पर्यो नि त, प्रसाद अलिकति ऊ त्यो पछाडि यहाँ चढाउनु पर्यो। म खिच्छु यहाँ यो छ
भान्जा मिठाई त्यहाँ राखिदिनु त।
हो त्यो
यो
एउटा पनि दुईटा राख्नुपर्छ, दुईटा
टीका हजुरलाई
होइन, दुईटा जोलो, हजुर जोडा राख्नु पर्यो नि, ज्यादा पनि जोडै राख्नु।
दुईटा
ल अब एउटा फोटो खिचौँ। खाने त फेरि मिस्त्रीहरूले हो, चारवटा राखेको के फरक
दिलीपहरू यतापट्टि आउनु। ल धन्यवाद।
दिली सर welcome छ। 78को क्यालेन्डरमा राख्ने फोटो हो। हजुरसँग मैले लिन्छु, मेरो मोबाइल अहिले खिचेर फोटो।
म निर्वाचित भएर आइसके पश्चात यो विद्यालयको यस्तो अवस्था थिएन, एकदम जीर्ण अवस्थामा टिनका कर्कट पाताहरूबाट पानी चुहेर विद्यार्थीहरूले किताबहरू बचाउने हम्मी हम्मी पर्थ्यो। त्यसलाई ध्यानमा राखेर हामीले दुईटा विद्यालयको दुईटा उतापट्टि दक्षिणतर्फको भवनमा हामीले कर्कट पाता चेन्ज गरेका छौँ। 20वटा पङ्खाहरू हामीले चेन्ज गऱ्यौँ, झ्याल ढोका मर्मत गऱ्यौँ। आज त्यो सुरक्षित भएको छ र भाइ बहिनीहरूले पढ्ने राम्रो वातावरण बनेको छ। त्यस भएर विकासको गति भनेको हामीले ठ्याक्कै सोच्ने बित्तिकै ठ्याक्कै भने जस्तै हुँदो रहेनछ, त्यसको गति हुँदो रहेछ। हामी नरहे पनि हामीले सहयोग गर्ने वातावरण बनाउँछौँ। यो हाम्रो समाजसेवीको हाम्रो दायित्व हो, कर्तव्य हो। यो विद्यालयको उज्जवल भविष्यका निमित्त आदरणीय मान्यज्यू पनि लाग्नु भएको छ, हामी लागेका छौँ। नमुना विद्यालय 74, 75, 76, 70, 75, 76सम्म हामीले केही सहयोग गऱ्यौँ। गत सालदेखि हामीले चाहिँ कृष्ण माविलाई गरेका छैनौँ। यसलाई चाहिँ गर्नुपर्छ जति सकिन्छ। हाम्रो बजेटको सिलिङ कति आउँछ त्यसको आधारमा यो विद्यालयको अधुरा रहेका कामहरूलाई सम्पन्न गर्ने कुरामा हामी एकदम दत्तचित्तका साथ लाग्छौँ।
आफ्नो सार्गर्भिक मन्तव्यका लागि यस बाँके जिल्लाबाट निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य माननीय महेश्वर गजराज अठकज्यूलाई आफ्नो शुभेच्छा प्रकट गर्नका लागि आग्रह गर्दछु।
खरका छानामा पढेको विद्यार्थी हुँ, पछि ढुङ्गाको छानामा पढेको विद्यालयमा पनि पढ्थेँ र पछि कलेज पढ्ने बेला टिनका छानामा पढ्थेँ र त्यसबाट म सिधै राजनीतिमा आएको हुनाले पनि विद्यालयप्रति, शैक्षिक सुधारप्रति सामान्यतः आफूलाई बढी नै चासो छ। बढी नै चासो भएको हुनाले म निर्वाचित भइसकेपछि मैले एक नम्बर निर्वाचन क्षेत्रमा बाट टिनका छानाहरू विद्यालयबाट विस्थापित गर्ने र गाउँबाट खरका छाना, गरिबहरूका खरका छाना विस्थापित गर्ने भन्ने कार्यक्रम मैले अगाडि बढाउनुपर्छ भन्ने लाग्यो। र विद्यालयकाबाट टिनका छाना विस्थापित हुनेको हिसाबले हेर्दाखेरि यस आर्थिक वर्षमा मात्रै यसको अन्तिमसम्म जाँदाखेरि झन्डै 81वटा भवनहरू, के अरे 81वटा पक्की कोठाहरू तयार हुँदैछ, जसबाट झन्डै 5000 जति विद्यार्थीलाई टिनका छानाबाट पक्की छानामा ल्याउने आधार बनेको छ।
जनप्रतिनिधिका योजनालाई साकार रूप दिने काम राष्ट्रसेवक कर्मचारीहरूको हो। कर्मचारीहरूको सहयोगबाट मात्र जनताका कामले मूर्त रूप लिन्छन्। यहाँ जनप्रतिनिधि र कर्मचारीमा राम्रो समन्वय देखिन्छ।
कोहलपुर नगरपालिका वडा नम्बर 1 का जनताहरूको विविध अपेक्षाहरूलाई परिपूर्ति गर्ने क्रममा हामीले जनप्रतिनिधि र कर्मचारीहरूको उत्कृष्ट सहकार्य मार्फत जनतालाई सेवा प्रदान गरिरहेका छौँ।
95% यस वडाका सेवाग्राहीहरू प्रति ऐलानी जग्गामा बसोबास गर्नुहुन्छ। यस वडाका जनप्रतिनिधिज्यूहरू जुनसुकै बेला पनि जनतालाई सेवा दिनुको लागि तत्पर भइरहनु भएको हुन्छ। आज चाहिँ आफ्नै भवन संरचना निर्माणपछि फराकिलो तरिकाले सेवाहरू प्रदान गरिरहेको छ। कोहलपुर नगरपालिका वडा नम्बर 1 ले यही आर्थिक वर्षको अन्तसम्म केही लाल पूर्जाहरू वितरण गरेर कोहलपुर नगरपालिका वडा नम्बर 1 का जनतालाई खुसी बनाउने अपेक्षा बोकेको छ।
आदरणीय व्यक्तित्वहरूलाई खादा ओढाएर सम्मान गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
कौशिला नगरमा समय समयमा विभिन्न खेलकुद प्रतियोगिता भइरहन्छन्। यसबाट खेलाडीहरूमा उत्साह थपिएको छ।
विकास, अनुशासन, गतिशीलता, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नारा सहितको तेस्रो वडाध्यक्ष खेलकुद प्रतियोगिताको आयोजक कमिटी एभरेस्ट युथ स्पोर्ट क्लबको तर्फबाट स्वागत गर्न चाहन्छु। कुनै पनि राष्ट्रको चौतर्फी विकासमा खेलकुदको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जबसम्म देशका सम्पूर्ण नागरिक स्वस्थ, निरोगी र गतिशील हुँदैन, तबसम्म कुनै पनि राष्ट्रले विकासको खुट्टिलो पार गर्न सक्दैन।
बाँके जिल्ला ताइक्वान्डो सङ्घका कोषाध्यक्ष सिद्ध चन्द, सरी उपाध्यक्ष सिद्ध चन्दजीलाई पनि म अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
태국 7장 시작.
यस कार्यक्रमका सभापतिज्यूलाई अलि हतार भएकोले उहाँलाई यो तेस्रो वडाध्यक्ष कप खेलकुद प्रतियोगिताको अन्तर्गत आज यो चौथो दिनमा ताइक्वान्डोको फुक्से प्रतियोगिता सञ्चालन भइरहेको छ र यस विषयमा आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
खेलकुद एउटा महत्त्वपूर्ण विषय हो। यो विषयलाई मैले भनिरहनु पर्दैन, किनभने राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल यो महत्त्वपूर्ण विषय हामीले ठानेका छौँ र त्यसरी नै हाम्रो तेस्रो वर्षदेखि यो खेलकुदको क्षेत्रमा हामीले केही लगानी गर्नुपर्छ। त्यो पनि विकासको एउटा मेरुदण्ड हो, त्यो विकासको एउटा अङ्ग हो भन्ने बुझेर हामीले त्यो काम सुरुवात गरेका छौँ। पहिलो वर्ष गर्न सकेनौँ, अहिले तेस्रो वर्षलाई हामीले निरन्तरता दिएका छौँ र आगामी वर्षमा पनि प्राप्त हुने रकमहरू कति हुन्छन् त्यही हिसाबले यहाँहरूको खेललाई यो विकासको पहिलो मेरुदण्डको रूपमा अगाडि बढाउने कुरामा म विश्वस्त छु।
यसै खेलका रेफ्री ताराज्यूलाई बल हस्तान्तरण गरिदिन निमित्त हार्दिक अनुरोध गर्दछु।
त्यही पनि हाँसी चर्दै होला।
यसै गरी प्रथम हुन सफल हुनुभएको छ हस्तबहादुर राजकोटी। यसै गरी सुई र धागो दौड प्रतियोगिता महिला तर्फबाट
प्रमोद कुमार चौधरी है सर। यो हाम्रो प्रथम पुरस्कार प्रदान गर्दै हुनुहुन्छ कोहलपुर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष गोपीलाल खनालज्यू। त्यसै सन्दर्भमा र वडा नम्बर कोहलपुर नगरपालिका वडा नम्बर 1 का।
आज यस कृष्ण माध्यमिक विद्यालयको प्राङ्गणमा हामीले सातौँ दिनसम्म विभिन्न विधाका खेलहरू सम्पन्न गरेका छौँ र आज अन्तिम घडी अर्को वर्ष 78 सालको सालमा पनि हामीले यसै गरी एकदम धुमधामका साथ आफ्नो खेलकुद सञ्चालन गर्ने कुरा र त्यसलाई सहयोग गर्ने कुरा स्थानीय वडा सरकारबाट यहाँहरूलाई हुने कुरा म विश्वस्त गराउन चाहन्छु।
कोहलपुर नगरपालिका वडा नम्बर 1 प्रगति पथमा अग्रसर भएको छ। यो क्रम अझै तीव्र रूपमा अघि बढ्दै जाओस् भन्ने हाम्रो पनि शुभकामना छ।